एकै हो? फरक भएछ कि भएन? बुझाइ फरक हुँदैछ नि। अहिले देशनाको सिलसिला दिवा देशना कहाँ पुगिरहेको छ? कहाँ पुगेछ पछाडि भन्नुहोस् त? घट्दो छ कि बढ्दो छ भनेर विचार गर्नु पर्यो नि। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले प्रतित्य समुत्पाद कसरी घुम्छ र कसरी छुटकारा हुने हो भन्ने विषयमा हिजो सुरु गर्दा गर्दै हाँगा धेरै लागे। हाँगा धेरै लाग्दाखेरि आखिरी माता पिताको गुण अलिकति भन्दै जाँदा समय त्यता सकियो। र विशेष गरी यिनी कुरा त नजानी नहुने कुरा हो। माता पिताको गुण पनि नजानी नहुने कुरा हो। किन भन्दा माता पिताको नजिकमा बस्ने छोराछोरीहरूले माता पिताको गुणलाई जानिएको छैन भने माता पिताको छत्र छाया भित्रैबाट नै नरक गिर्ने पनि हुन्छन्, उपकार नजानेबाट निर्वाण बन्नुहुने पनि हुन्छन्। अलिकति आफ्नो भाँती पुगेन भनेदेखि निर्वाण पनि बन्नुहुन्छ कि हुन्न? अहिले अपराध गर्न नहुने सबै कति प्रकारका छन्? अपराध गर्न नहुने खेमोन्जे कति छन्? अपराध गर्न नहुने अरे मप्केमा आटे आया कति छन् भन्नुहोस् त? के के हो? आउँछ 10वटा। अमला भाँचेर भन्नुहोस् ल। बुद्धो पचेक बुद्धञ्च अरहन्त अग्र सावको माता पितु गुरु सथा धम्म देशक च दायक। कति भए? बुद्धो पचेक बुद्धञ्च अरहन्त अग्र सावको माता पितु गुरु सथा धम्म देशक च दायक। कति भयो? 10वटा। बुद्धो सम्मा सम्बुद्ध भगवानलाई पनि आफूले कुनै काय वचन मनबाट अपराध गर्न हुँदैन। पचेक बुद्धञ्च शासन बाहिर हुने प्रत्येक बुद्धहरूलाई पनि आफूले अपराध चिताउन हुँदैन। अरहन्त भगवानका शासनमा भइएका अरहन्तहरूमा पनि अग्र श्रावकको अग्र श्रावक भइएका सारीपुत्र मोदगल्यानहरूमा पनि अपराध बोल्न, अपराध चिताउन, अपराध गर्न हुँदैन। बुद्ध पचक बुद्धञ्च अरहन्त अग्र श्रावको माता पितु गुरु सत्था। अरे माता पितु त्यो त अर्थ गरिराख्नु पर्दैन नि। गुरु अर्थ गर्नुपर्छ, सत्था अर्थ गर्नुपर्छ, सत्था अर्थ गर्नुपर्छ। त्यसो भए सत्थाको अर्थ गर्नुपर्छ भने गुरु र सत्थालाई एकैचोटि अर्थ गरौँ। सत्था भनेको शास्था पनि भनिन्छ संस्कृतमा। र अर्को कुरा भगवानको गुणमा भगवानलाई सत्था देव मनुष्यानम, सत्था देव मनुष्यानम, यो जग्गामा भगवानको गुणमा हेर्दा सत्था गुण छ कि छैन? सत्था गुण भनेको के हो? देव मनुष्यहरूका शास्ता गुरु भई बक्सनु भएको हुनाले भगवानलाई अरे सत्था देव मनुष्यानम भनेर भनिन्छ। त्यसो भए शास्ता पनि गुरु, गुरु पनि गुरु, एकै भयो कि भएन? हुँदाखेरि शब्द दुईटा भए, अर्थ सत्था, सत्था र गुरु, गुरु पनि गुरु नै भए, सत्था पनि गुरु नै भए। तर फरक के भयो त भन्दा गुरु र सत्थामा गुरु लौकिक काजी खागवे क ख सिकाउने गुरुहरू, गुरु लौकिक बाहिरी शिल्प विद्याहरू सिकाउने गुरुहरू, शिल्प विद्या जान्नुभयो नि, सेमु पिन्याहरू, लेमु पिन्याहरू आफ्नो जीविका गर्ने विद्याहरू, अतै मैउन्ज्याउ पिन्याहरू बाहिरी लौकिक सिकाउने गुरुलाई गुरु भनिन्छ। लोकोत्तरको मार्ग दर्शाउने गुरुलाई शास्ता के भनिन्छ? सत्था भनेको लोकोत्तर मार्ग दर्शाउने गुरु। त्यही भएर गुरु सत्था धम्म देशक नौमा के हो?
धम्म देशक भनेको धम्माको ठिकाला भनेको धर्म कथिक, धर्म प्रचार गर्ने व्यक्तिहरूलाई पनि आफूले काय वचन मनले अपराध गर्नु हुँदैन। अनि आखिरीमा के रह्यो भन्दा दायक। के हो दायक भन्ने कसलाई भन्छ? भिक्षुले भन्ने हो भने चतुर्पचयलाई दायक भनिन्छ। चतुर्पचय दाय नै पेसीलेवा दायका। मान्छेबाट हो भने चाहिँ आफ्ना उपकारी, आफूलाई दुःख सुखमा हेरचाह गर्ने व्यक्ति आफ्नो दायक हो। घरमा दुःख पर्दा यसो अलिकति मद्दत दिने व्यक्ति पनि के हो? दायक हो। दुःख पर्दा मद्दत दिने व्यक्ति, हेरचाह गर्ने व्यक्ति, दुःख सुखमा आफूलाई काम लागिराख्ने व्यक्ति आफ्नो लागि दायक हो। ती ठूला उपकारी चेजुसे हुन्। हो त्यस्ता व्यक्तिलाई पनि आफूले अपराध बोल्न, अपराध गर्न, अपराध चिताउन हुँदैन। कति भए? बुद्ध सम्मा सम्बुद्ध भगवानमा, पच्चेक बुद्ध प्रत्येक बुद्धमा, अरहन्तहरूमा, अग्रश्रावकमा, सारीपुत्र मौद्गल्यायनहरू अग्रश्रावकमा, माता पिता गुरु शास्ता धर्मकथिक अनि चतुर्पचय दायक आफ्ना उपकारी हो। यतिमा चाहिँ आफूले अपराध गर्न हुँदैन। र सबभन्दा धेरै नजिक चाहिँ कसको नजिकमा भइन्छ त भन्दाखेरि माता पिताको। माता पिताको नजिकमा हुँदाखेरि नजिकमा त दिनो बोलिराख्नुपर्छ, दिनो कुराकानी गर्नुपर्छ, दिनो सरसल्लाह गर्नुपर्छ। अनि माता पिता पनि छोराछोरी आफ्नै इच्छा अनुसारमा छैनन् भनेदेखि अलिकति सम्झाउनु पर्यो, सम्झाउनु पर्यो। सम्झाउँदा कसैले करायो भन्ने पनि देख्छन्, कति कराउनु भएको भन्छन् सम्झाउँदाखेरि नि। भन्छन् कि भन्दैनन्? भन्छन् कि भन्छन्? भन्छन् र भन्छममा त फरक छ। अहिले चाहिँ भन्छन् कि भन्छम? चन हो, अचम हो। सम्झाउँदाखेरि कति कराउनु भएको, मैले जानेछु त भइ त भयो, एकपालि भने भइ त भयो, के घरिघरि भन्नुपर्छ र? हेर्नुहोस् है, राम्रो सम्झाउनेलाई पनि मुख मुखै लाग्ने पनि हुन्छन् कि हुन्नन्? हो यसरी राम्रो प्रकारले माता पिताको गुण उपकारको बारेमा धर्म राम्रो सुनिसकेका, धर्ममा भिजिसकेका व्यक्तिले हो भने माता पिताले भन्दै जाँदाखेरि चित्त बुझेन भने पनि उत्तिखेर होस गरेर माता पितालाई मैले बिराउन हुन्न, पिराउन हुन्न भनेर होसले त्यसलाई रोक्न सक्छन्। चित्ते रखिते काय कमम्पि रखितमेव होति, चित्ते रखिते वाचा कमम्पि रखितमेव होति, चित्ते रखिते मनो कमम्पि रखितमेव होति। चित्ते आफ्नो चित्तलाई रखिते राम्रो गरी सती होसले रक्षा गरिएको छ भने अरे काय कमम्पि रखितमेव होति, काय कर्मलाई पनि रक्षा गरेकै हुन्छ। जसले मनलाई सुरक्षा गर्न सकेछ त्यो व्यक्तिले कायलाई पनि सुरक्षा गर्न सक्छ। मन सुरक्षा छ भने काय आफै सुरक्षा भइ नै रहेको हुन्छ। चित्ते रखिते वाचा कमम्पि रखितमेव होति, चित्ते यो आफ्नो मनलाई रखिते राम्रो सतिपट्ठानले सुरक्षा गरेको छ भने वाचा कमम्पि अरे बोलीबाट हुने कर्मलाई पनि रखितमेव होति, सुरक्षा गरेकै हुन्छ। चित्ते रखिते मनो कमम्पि रखितमेव होति, चित्ते चित्तलाई रखिते रक्षा गरेदेखि मनो कमम्पि मनबाट हुने कर्मलाई पनि रखितमेव होति, रक्षा गरेकै हुन्छ। एउटा चित्तलाई रक्षा गरियो भने काय कर्म, वचन कर्म, मनोकर्म तीन कर्मलाई नै नराम्रा कर्मबाट उसले सुरक्षा गरेको हुन्छ र नराम्रा कर्म हुन पाउँदैनन्। त्यसो हुँदा चित्त सुरक्षा गर्नलाई धर्म राम्रो बुझेको व्यक्तिले बल्ल सक्छ, धर्म नबुझेको व्यक्तिले सक्छ त? धर्म राम्रो नबुझेको व्यक्तिले त सक्दैन। अरे कोही कोही जग्गामा हुन्छ नि, अलिकति टन्टा झगडा घरमा पर्यो भने बाउ भएर नि अरे अब मुड्की चाहिँ यसो भुइँतिर नि हेर्नुहोस् है, नभएदेखि मैले त्यस्ता पनि देखिन्छ कोही कोही ठाउँमा, बाउ भएर नि अरे हेर्नुहोस् त, नभएदेखि भन्ने बित्तिकै उसको वचन कर्म मनोकर्म त गइसक्यो, काय कर्म मात्रै नपुगेको वचन कर्म मनोकर्म त गइसक्यो। त्यो कर्म भयो भने निर्वाणलाई बन्द गर्छ।
माता पितालाई अपराध गरियो भने निर्वाणलाई बन्द गर्छ। जति नै ध्यान गरे तापनि निर्वाण पाउन सक्दैन। मार्ग फल विरोध भइदियो, मेटा फोटा भयो। हो यसरी मेटा फोटा मार्ग फल विरोध भयो भने जति नै ध्यान भावना आचरण गरे पनि निर्वाण पुग्न सक्छ त? सक्दैन। मर्ने बेलामा त्यही निर्मित देख्यो भने सिधै चार अपाय, सिधै चार अपाय गएर पनि ढुक्क छ त भन्दा विपाक कति आउँछ आउँछ अझै। अहिले पो तपाईँ हामी अपायमा फल दिने कर्म सबै यतिखेर मनुष्य गतिले बन्द गरिदिएको छ र तिनी कर्म सबै रोकेका छन्। अहिले यहाँ बेरा बारिएको छ। चार अपायमा फल दिने नरकमा, पशुमा, प्रेतमा, असुरमा फल दिने कर्मलाई बेरा बारिएको छ। अहिले सबैले बेरा बार्नु भएको छ कि छैन? केले बेरा बार्नु भएको छ? केले? मनुष्य गतिले। केले? मनुष्य गतिले। मनुष्य गतिले बेरा बार्नु भएको हुँदाखेरि मनुष्यमा फल दिने कर्मले मात्रै दिन पाउँछ। यतिखेर दुर्गतिमा फल दिने कर्म सबै रोकेका छन्। खबरदार, अपाय चाहिँ गिरी हेर फेला पर्छ भनेर ढुकेर बसेका छन्। गिरियो भन्ने बित्तिकै ती अपायमा फल दिने कर्म सबै आएर मनुष्यमा फल दिने कर्म, देवलोकमा फल दिने कर्म, ब्रह्मलोकमा फल दिने कर्म सबै यता बेरा बन्द भयो, रोके। उसको सिमाना होइन। अपायमा फल दिने कर्मले मात्रै फल दिन्छन्। अहिले नराम्रा अपायमा फल दिने कर्म जतिलाई सबैलाई रोकेको छ यतिखेर मनुष्य गतिले। केले हो? मनुष्य गतिले। उता ढुकेर बसेका छन्, ढुकेर बसेका छन् योगीहरू। यही बेलामा होसियार गर्नुपर्छ कि आफूबाट कसुर नहुनको लागि। आफूबाट कसुर नहुने गरी बस्नुभयो, गल्ती नहुने गरी बस्नुभयो, पाप नहुने गरी बस्नुभयो भने पुण्य भइ नै रहेको हुन्छ। किन भन्दा पाप नहुने गरी, गल्ती नहुने गरी बसेको नै अप्रमादी बसेको, होसमा बसेको, होसमा बसेको नै पुण्य भइरहेको हुन्छ। सब्बानी कुशलानी अपमाद मूलक, जति हुने कुशल पुण्य जति सबै होसको आडबाट हुन्छ। के को आडबाट? जति हुने पाप कर्म जति चाहिँ सबै अरे बेहोसको कारणबाट हुन्छ, होस नभएबाट। जति हुने पुण्य जति होसको आधारबाट हुन्छ। त्यसो भए आफूले होस गरिएको छ, आफू आफूलाई होस गरिएछ भने सुरक्षा भइरहेको हुन्छ। होस गरिएको छैन भने सुरक्षा हुन्छ त? त्यसकारणले पनि अलिकति माता पिताको गुण चाहिँ तमहरूलाई नजानी नहुने भएको हुनाले हिजो संक्षेपमा देशना त भयो, त्यसलाई मसिने गरी त भन्नलाई धेरै दिन भन्न त सकिँदैन, त्यतिमा त तमहरूलाई पुग्छ होइन? पुगे झै नै पालन हुन्छ होइन? माता पितालाई मुखमुखे लाग्ने गर्नुहुन्न होइन? लाग्नुहुन्छ? माता पितालाई राम्रो प्रकारले सेवा पनि गर्नुहुन्छ? अबदेखि गर्नुहुन्छ? त्यही माता पिताको सेवा गर्छु भन्नलाई पनि कति दुःख लागेको होला। फेरि सोध्छु, माता पितालाई राम्रो प्रकारले सेवा गर्नुहुन्छ? गर्नुहुन्छ नि, गर्नुपर्छ। माता पिता छँदै पछि मरिसकेर रोएको त फाल्टु हो, बेकार हो। मरेर लौ मलाई छोडेर जानु हो नि, मलाई टुरो बनाउनु हो, टुरी बनाउनु भयो, त्यो त सबै गीत गाउनु भएको केही पनि होइन, ती सबै फाल्टु हो। के हो? जो हेरचाह गर्ने जिउँदो छँदै हो, जो गर्नुपर्ने जिउँदो छँदै हो। छोराछोरीले मरेपछि त्यो लासको कानमा गएर जति नै चिच्याए पनि त्यो लासले सुन्छ त? सुन्दैन। आखिर जनतालाई सुनाउने मात्रै हो। देख्यौ म कति रोएँ, मैले कति माया गर्ने रहेछु। उसले माया गरेको नगरेको नमर्दै थाहा भइ त हाल्छ, हुन्छ कि हुन्न? नमर्दै थाहा भइ त हाल्छ। अझ कोही कोही ठाउँ त मान्छे गाह्रै गरी गरी रुने पनि छन्, छन् कि छैनन्? र विशेष गरी गल्ती नहुनलाई चाहिँ कोसिस गर्नुपर्छ। किन भन्दा तपाईँ हामी अहिले बल्ल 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 मनुष्य संसारमा त आइयो, भगवानको शासन पनि छ यतिखेर, भगवानको शासन पनि छ। तपाईँ हामी यतिखेर बिच्चामा छौँ। मनुष्य संसार भने बिच्चामा हो, बिच्चामा। यहाँबाट अलिकति माथि लाग्यो भने देवलोक ब्रह्मलोकको बाटो छ। मनुष्यलोक देवलोक ब्रह्मलोकको बाटो एउटा बाटो, चार अपायको बाटो एउटा बाटो। हामी बिच्चामा छौँ, हामी बिच्चामा छौँ। काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस ईर्ष्या मत्सर यिनी क्लेशको बसमा परेर हिँड्यो भनेदेखि दुर्गतितिर हिँडिराखेको छौँ। श्रद्धा शील श्रुत त्याग यिनी राम्रोपट्टिको आधारबाट हिँड्यो भनेदेखि स्वर्गलोकको बाटो, मनुष्यलोकको सुगतिको बाटो हिँडिँदैछ। र संसारदेखि बाहिर चाहिँ निर्वाण, संसारदेखि बाहिर चाहिँ ऊ चाहिँ ज्ञानको बाटो भयो। अहिले त कर्मको बाटो जति सबै 31 भुवन मात्रै हो। कर्मले 31 भुवनबाट निस्किन चाहिँ दिन्न, ज्ञानको बाटोले कर्मलाई काटेर बल्ल 31 भुवनबाट निस्किन्छ। कम्मुनावतते लोको कम्मुनावतते पजाम कम्म निबन्धना सत्ता रथ साडी व यायथ। लोको लोकलाई कम्मुना कर्मले नै वतते चलाएको छ, लोक बनाएको कर्मले नै अरे। अहिले यो लोक बनाएको के हो? लोक भने यो शरीरलाई लोक भन्ने बुझ्नु होला। यावत प्राणी जति सबै अरू हो कि लोक हो? सत्वलोक, प्राणी जति सबै सत्वलोक। अहिले यो शरीर लोक हो, यो नामरूप लोक हो। कम्मुनावतते लोके कम्मुनावतते पदा, लोके लोक भने यी शरीरलाई कम्मुना कर्मले नै वतते बनाएको छ। कम्मुनावतते पदा कर्मकै आधारमा नै चलिरहेको छ। अहिले मनुष्य बनाएको कर्मले मनुष्य जीवन चलाउँदै लगेको छ, केले हो? कर्मले। कर्म निबन्धना सत्ता, अरे सत्ता सत्व प्राणीहरूलाई कर्म निबन्धना कर्मको रसीले बेसरी बाँधेर कसेर। अरे तपाईँ हामीलाई कुन रसीले बाँधेको छ? कर्मको रसीले बाँधेर उसले तानेको छ। मनुष्य लोकतिर ताने मनुष्य लोकमा, देवलोकतिर ताने देवलोकमा, चार अपायतिर ताने चार अपायमा, ब्रह्मलोकतिर ताने ब्रह्मलोकमा, उसले जता तान्छ त्यतै जानुपर्छ। अहिले यो सबै तानेर ल्याएको केले हो भन्दा कर्मले। केले हो? मनुष्य लोकमा पनि कुन ठाउँमा ल्याउने हो भनेर त्यही ठाउँ पनि तोकेर ल्याउने केले हो? कर्मले। लोकमा ल्याएर उतारेको भने केले हो? पहिला कहाँ थियौँ कहाँ? पहिलाको संसारबाट तान्दै तान्दै कहाँ ल्याएर उतारो? लोकमा ल्याएर उतारेको भने केले हो? यो परिवार जुटाएको भने केले हो? कर्म निबन्धना सत्ता, सत्ता सत्ता प्राणीहरूलाई कर्म कर्मको निबन्धना रसीले बाँधेर। अरे एक जन्मबाट एक जन्म, कहिले मनुष्य, कहिले देवता, कहिले पशु, कहिले पंक्षी, कहिले जलका प्राणी, कहिले थलका प्राणी, कहिले देवता, कहिले ब्रह्मा, एकनाथ चलाइरहेको नै अरूले हो कि कर्मले? रथ साँडी व या यथ, यथा जस्तै रथ चलाउँदाखेरि रथका चक्का घुम्नेको छेउमा हाल्नेलाई के भन्नुहुन्छ? धुरालाई, धुरामा रथको चक्का हुल्न पर्यो, त्यो रथको चक्का नफुल्नलाई छेउबाट लगाउनलाई के भन्नुहुन्छ? गाडा त देख्नु भएको छ नि, गाडा अब धुरामा दुईटा चक्का जोडेर अनि दुईटा चक्का नफुत्किनको लागि छेउबाट के लगाउनुहुन्छ? ठेडी हो। त्यो एक जग्गा एक जग्गाको भनाइ मिल्दैन र यहाँ लोकको भनाइ के छ भनेर सोधेको। पालीमा चाहिँ साँडी अरे, त्यसलाई के भन्छ? पालीमा साँडी। रथ साँडी व या यथ, यथा जस्तै रथको चक्का नफुत्किनको लागि साँडी इव जस्तै बाहिरबाट ठेडी लगाएर अडाए चाहिँ अरे। जब ठेडी लगाएको छ चक्का जति नै फन्काए पनि फुत्किन पाउँछ? चक्का त घुमेको छ, कहिले कतिखेर यो पंखा यता पुग्छ, कतिखेर त्यही पंखा माथि पुग्छ, घरि तल पुग्छ, घरि माथि पुग्छ, ऊ त घुमेको घुमेछ तर फुत्किन पाउँदैन। फुत्किन नसक्ने गरी बन्द गरेको केले हो? तथैव त्यस्तै प्रकारले नै कम्मम यो कर्मले नै वट 31 भुवनको यो वट चक्रबाट नै, 31 भुवनको वट केबाट? साँडी इव ठेडी जस्तो भएर फुत्किने नदिकन कहिले मनुष्य, कहिले देवता, कहिले ब्रह्मा, कहिले नरक, कहिले प्रेत, कहिले पशु, कहिले असुर, एक नाश 31 भुवनमा घुमाइरहेको छ। केले घुमाएको? कर्मले। केले हो? कर्मले। फुत्किन दिन्छ त? फुत्किन दिन्न। अनि त्यो कर्म त्यति साह्रो 31 भुवनमा घुमाउने तागतिलो त्यति साह्रो केले गर्दा भयो त भन्दाखेरि कर्मको जरो खोज्दा के भेटिन्छ? हो, यो कर्मको जरो के भेटिन्छ? उपादान कहाँबाट आएको? तण्हा र यो उपादान यो केबाट हो? पावलले।
नाने उपादान भावले योगीहरू किन अल्मलिनुहुन्छ नि? तण्हा र उपादान के वट हो? अविद्या के वट हो? अविद्या के वट हो? अविद्या, तण्हा, उपादान के वट तीन अङ्ग हो भने यो कर्म अन्तबाट आएको कि क्लेशबाट हो? क्लेशबाट नभइकन कर्मबाट हुन्छ त? अहिले यो कर्म के वटबाट आएको? क्लेशबाटले यहाँ कर्मबाट भयो। कर्मबाट हुँदाखेरि अतीत पचपन्नले गर्दाखेरि संखार र कर्म भव। के के हो? संखार र कर्म भव। जब कर्मबाट दुई अङ्ग भएपछि विपाकवटमा यो पञ्चखण्ड शरीर मिल्यो कि मिलेन? विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, जाति, उपपति भव, जरा मरण, यसैमा छ हो यो पञ्चखण्ड। अहिले यो पञ्चखण्ड चाहिँ के वट हो? विपाकवट। के वट हो? अहिले यो पञ्चखण्ड चाहिँ विपाकवट हो। यो विपाकवट पञ्चखण्ड शरीर कहाँबाट आएको? कर्मबाट। केले गर्दा भएको? कर्मले भएको। कर्म नभइकन हुन्छ त? अहिले यहाँ पञ्चखण्ड सुगतिको खण्ड पनि पुण्य कर्मले, दुर्गतिको खण्ड पनि पाप कर्मले। अरे सुगति दुर्गति जुन खण्ड मिले त भने अरूले हो कि कर्मले हो? कर्मले। त्यो कर्म फेरि कहाँबाट आएको भन्ने भने के भन्नुहुन्छ? कर्म कहाँबाट आएको? क्लेशले कर्म भयो। कर्मले फेरि शरीर मिल्यो, कर्मले शरीर मिल्यो, त्यही शरीरबाट फेरि क्लेश उत्पत्ति भयो। यो क्लेश कहाँबाट आएको? क्लेश कहाँबाट आएको? शरीरबाट। क्लेश कहाँबाट आएको? शरीरबाट क्लेश आयो। क्लेशले के बनाउँछ? कर्म। क्लेशले के गराउँछ? कर्म। कर्मले के बनाउँछ? शरीर। कर्मले के गराउँछ? शरीर कहाँबाट आएको? कर्म कहाँबाट आएको? क्लेश कहाँबाट आएको? क्लेश कहाँबाट आएको? शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। सिर्फ शुद्ध धर्मको लहर मात्रै छ है, कारण कार्य मात्रै छ, कुनै देव ब्रह्म यसमा छैन। यसलाई भनिएको वट्ट। वट्ट भनेको यसरी घुम्ने स्वभाव भइएको वट्ट। घुम्ने स्वभाव भइएकोलाई के भनिन्छ? अहिले क्लेशले कर्म भयो, कर्मले यो शरीर मिल्यो। यो शरीर केले मिलेको? कर्मले। अच्छा, कर्मले यो शरीर मिल्यो भनेदेखि हो यो शरीर कर्मबाट आयो भने त्यो कर्म कहाँबाट आयो? त्यो क्लेश अहिले यो शरीरमा कहाँनिर छ? कहाँनिरबाट उत्पत्ति हुन्छ? मनबाट। कति द्वारबाट आउँछ भन्दा 6 द्वारबाट आउँछ, जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले यत्तिकै पञ्चखण्ड मात्रै छ भने कुनै समस्या छैन। पञ्चखण्ड मात्रै छ भने उत्पत्ति विनाश मात्रै छ। जब यो पञ्चखण्डबाट अविद्या, तण्हा, उपादान भन्ने क्लेश आइदिने बित्तिकै क्लेशले कर्मलाई उपकार गर्छ। क्लेशले केलाई उपकार गर्छ? कर्मले फेरि जन्म दियो, जन्मेको यो शरीरबाट फेरि क्लेश भयो। आँखाले देख्छ, देख्दाखेरि लोभ हुन्छ। आँखाको कारणबाट पनि अविद्या, तण्हा, उपादान, क्लेश आउँछ कि आउन्न? कानमा शब्द ठोक्यो, शब्दको कारणबाट पनि तण्हा, उपादान, कर्म भएर आउँछ। गन्धको कारणबाट पनि हुन्छ, रसको कारणबाट पनि हुन्छ, कायको कारणबाट, मनको कारणबाट अरू आउँछ कि क्लेश आउँछ? क्लेश आयो शरीरबाट, शरीरबाट क्लेश आयो, क्लेशले फेरि कर्म भन्यो, कर्मले फेरि शरीर मिल्यो, त्यही शरीरबाट फेरि क्लेश भयो, त्यही क्लेशले कर्म, कर्मले फेरि शरीर, शरीरबाट क्लेश, यसरी घुमिरहेकालाई के भनिन्छ? वट। घुमेकालाई के भनिन्छ? तपाईँ हामी अनमतको संसारदेखि नै यही वटको चक्र व्यूहमा फसिरहेका छौँ। संसारको भूमरी भनिने यही हो, यसैमा फसिरहेका छौँ। अहिले शरीर मिल्यो, दुःख शरीर, दुःख शरीर मिल्यो, यो दुःखबाट छुटकारा हुन पाए पनि त हुन्थ्यो भन्ने त छ, तर यता जोडिदिरहेको छ क्लेशले। केले जोडेछ? छुटकारा हुन पाए पनि त हुन्थ्यो भन्ने भएछ, यही मनमा अविद्या क्लेशले जोडिदिरहेछ। अनि देख्दाखेरि लोभ लाग्यो, मन पर्यो, तृष्णाले जोडिदिरहेछ, त्यसमा तानियो, उपादानले जोडिदिरहेछ। यही क्लेशको आधारबाट कर्म भइदियो, कर्म बिउ भने अर्को शरीरको कारण बनाइराखेको छ। यहाँबाट भनिन्छ संसारबाट पार हुन पा, अनि यहीँबाट आएको छ अर्को शरीरको बिउ फेरि खडा गरिराखेको छ। पार हुन पनि इच्छा छ, खडा पनि गरिराखेको छ। अर्को शरीर बनाउने कारण यहाँ गरिएको गरिएन, गरियो। पार हुन पा भन्दा भन्दै मरियो, यही कर्मले फेरि यता कर्म भव पचया जाति जन्मिन पर्यो कि परेन? जाति हुने बित्तिकै फेरि पञ्चखण्ड मिल्यो, त्यही खण्डबाट फेरि क्लेश उत्पत्ति भयो, त्यही खण्डबाट क्लेश भयो, त्यही क्लेशले फेरि कर्म भयो, कर्मले शरीर भयो। अब हो यो चक्र भइएको यसरी घुमेकालाई तपाईँ हामीले नतोडिकन निर्वाण पाउन सकिन्छ त? सकिँदैन। अहिले यहाँ संखार र विज्ञान एक सन्धि, संस्कार र विज्ञान यहाँ सन्धि हुन्छ, यता वेदना र तण्हा सन्धि हुन्छ, यता कर्मभव र जाति फेरि सन्धि हुन्छ। एकनास यो सन्धिको लहरले घुमेको छ कि छैन? घुमेको छ। त्यसो हुँदाखेरि छुटकारा हुने व्यक्तिले केबाट छुटकारा हुनु त भन्दा पहिले सुरु क्लेशवटलाई मेटाउनु। केलाई मेटाउनु? क्लेशवट पहानेन कमवट पहिनमेव होति, विपाकवट स अनुपादानातो नथि दानी पुनः भवति। क्लेशवट पहानेन, क्लेशवटलाई चाहिँ जब मेटाउन सक्यो, निभाउन सक्यो, हटाउन सक्यो भने कर्मवट पहिनमेव होति, कर्मवटलाई आफूले मेटाइराख्नु पर्दैन। अरे जरो काट्दैपछि बुटो ढालिराख्न पर्दैन, जरो काट्दिसकेपछि बुटोलाई सुकाउँछु भनेर अरू बल गर्न पर्दैन। जरो काटेपछि बुटो आफै ढल्छ कि ढल्दैन? बुटो मर्छ कि मर्दैन? जरै काटिसक्यो भने हाँगा काटिराख्न पर्दैन, पर्छ त? हाँगा मात्रै काटेको छ, जरो काटेको छैन भने मर्छ त? त्यसो हुँदा क्लेशवट पहानेन, क्लेशवटलाई हटाइयो भने, निभाइयो भने कर्मवट पहिनमेव होती, कर्म आफै हट्छ। अरे सिर्फ तपाईँ हामीले क्लेश मात्रै हटाउनु, कर्मलाई केही गर्नै पर्दैन। हटाउने के हो? क्लेश। क्लेश हटाइयो भन्ने बित्तिकै क्षीणम पुराणम नवनत्थि सम्भवम, पुराणम पहिला पहिला गरिएका क्लेशहरू पनि क्षीणम, पहिला पहिला गरिएका कर्महरू पनि क्षीणम सबै नाश भएर जान्छन्। नव नयाँ अर्को जन्म फल्दिने कर्म जति पनि सम्भवम हुनको लागि अब नथि छैन। क्लेश हट्यो भने, क्लेश हट्यो भने पहिलाका कर्म पनि सबै मेटे। अब फेरि जन्म दिने कर्म चाहिँ सबै के भए? मेटे। फेरि अर्को जन्म लिनको लागि नयाँ कर्म पनि अब हुँदैनन्। क्लेश निभ्यो नि त। क्लेश निभ्यो भने कर्मलाई मेटाइराख्न पर्दैन। अरे पर्छ त? पर्दैन। क्लेश पनि तपाईँ हामी क्लेश आउने द्वार पनि तपाईँ हामीमा कतिवटा छन्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 द्वारबाट आएको छ। अहिले तपाईँ हामी ध्यान गरिएको भनौँ, विपश्यना गरेको भनौँ, तपाईँ हामी गरिएको जति हो यो क्लेश मेटाउनलाई। अहिले जति ध्यान गरिएको, जति विपश्यना गर्छु भने पनि आखिरी निचोड चाहिँ के हो भन्दा यो क्लेश मेटाउनु। किन भन्दा क्लेशले नै कर्म बनाउँछ, कर्मले फेरि जन्म बनाउँछ। क्लेशले के गराउँछ? क्लेशले कर्म बनाउँछ, कर्मले फेरि जन्म बनाउँछ। भने क्लेश नमेटाइकन कर्म मेटिँदैन, क्लेश नमेटाइकन कर्म मेटिँदैन, कर्म नमेटाइकन जन्मबाट छुटकारा भइन्न। जन्मबाट छुटकारा भइए छैन भने जरा व्याधि मरणबाट छुटकारा भइन्छ त? जन्मै छैन भने बुढो हुने, रोगी हुने, मर्ने छ त? जन्म निभ्ने बित्तिकै यही ठाउँमा निर्वाण। जन्म निभ्यो भन्ने बित्तिकै निर्वाण। भगवानले पहिला सुरु कहाँनिर परिनिर्वाण लिनुभयो भन्दाखेरि पहिलो परिनिर्वाण बुद्ध गयामा। कहाँ हो? के परिनिर्वाण लिनुभयो भन्दा क्लेश परिनिर्वाण लिनुभयो। जब खण्ड परिनिर्वाण चाहिँ कहाँ लिनुभयो? कुशीनगरमा। खण्ड परिनिर्वाण चाहिँ कुशीनगरमा। धातु परिनिर्वाण चाहिँ कहाँ लिनुभयो? लिनुभएको छैन। लिनुभएको धातु परिनिर्वाण चाहिँ कहाँ लिनुहुन्छ? बुद्ध गयामा। कहाँ लिनुहुन्छ? बुद्ध गयामै अन्तिम सबै धातु जुटेर चाहिँ धातु परिनिर्वाण हुनभन्दा अगाडि त्यसबाट शरीर त्यो बोधि वृक्षबाट नै सम्पूर्ण ज्योति निस्केर एकपालि संसार उज्यालो हुन्छ र बल्ल धातु परिनिर्वाण हुन्छन् अरे। त्यहाँबाट शासन चाहिँ हरायो। शासन के भयो?
र अझै धातु परिनिर्वाण नहुँदै तपाई हामीलाई मौका छ। मौका भएको हुँदाखेरि यो बेलामा चाहिँ राम्रो गरी बुझिराख्नुहोस्। पहिले सुरु तपाई हामीले निभाउन पर्ने क्लेशलाई निभाउन पर्ने के हो? क्लेशलाई निभाइयो भनेदेखि कर्म त अटोमेटिक निभ्यो। क्लेश निभिने बित्तिकै कर्म निभ्यो। अब के रह्यो? शरीर रह्यो। के रह्यो? शरीर रह्यो। हो, यो शरीरलाई केले थामेको छ त भन्दाखेरि अहिले क्लेश पनि निक्रियो, कर्म पनि निक्रियो। अब शरीरलाई केले थामेको छ? आयुले थामेको छ। हो, पूर्व जन्मबाट यता फल दिएको कर्मले थामेको छ, आयुले थामेको छ, चित्तले थामेको छ, ऋतुले थामेको छ, आहारले थामेको छ। विशेष गरी कर्म, चित्त, ऋतु, आहारले थामेको छ। र कर्म, चित्त, ऋतु, आहारमा यसमा आयु भन्ने सकेको छैन। सक्यो त? आयु सकेको छैन। आयु नसकेकोले गर्दाखेरि अझै यो शरीर रहिरहेकै छ। आयु नसकेकोले गर्दा रहेको छ कि छैन? आयु नसकेकोले गर्दाखेरि यो शरीर रहेको हुन्छ। जब आयु सकियो, भगवानले परिनिर्वाण लिँदाखेरि कुशीनगरमा, सारीपुत्रले नालक गाउँमा, कहाँ हो? नालक गाउँमा। त्यसो हुँदाखेरि तपाईँ हामीले पहिलो मेटाउन पर्ने चाहिँ केलाई हो? क्लेशलाई मेटाइयो भने अरू त अरू त्यो यिनी कर्म मेटिगयो, अरू तपाईँ हामीले मेटाइराख्न पर्ने कुरा आउँदैन। आउँछ त? आउँदैन। अच्छा, यो क्लेश मेटाउनु त हो, क्लेश कहाँबाट आउँछ भन्ने भने के भन्नुहुन्छ? क्लेश कहाँबाट आउँछ? यही शरीरबाट। अनि यही शरीरबाट भित्रबाट उम्रेको हो, भित्रबाट उम्रेको हो, बाहिरबाट खन्नेको हो। यो के यो क्लेशलाई विचार गरौँ है। अब क्लेशको जरो या आँखामा छ, कानमा, नाकमा, जिब्रोमा, कायमा, मनमा। मनमा कारण जुटो भने बल्ल हुन्छ, कारण जुटो भने बल्ल। अहिले अब यो डन्ठीमा आगो खोज्छौँ त पाइन्छ? यसमा आगो छ? यसमा आगो छैन। यस्तै अर्को डन्ठी हेरौँ, आगो छ? ती दुईटा घोट्ने भने आगो निस्किन्छ कि निस्किन्न? पहिला थियो, पहिला थियो त। घोटेको कारण जुटेर बल्ल आगो निस्क्यो। घोटेको कारण जुटेर बल्ल के हो? यो हातमा आवाज छ, यसमा आवाज छ, के हो? हो, यो आवाज चाहिँ यो हातमा छ, यो हातमा हो, तर दुईटा ठोकिँदा के हो? आवाज। त्यस्तै क्लेश पनि तपाईँ हामीमा यिनी क्लेश हुने द्वार त हो, क्लेश हुने ठाउँ त हो, तर बसिरहेको चाहिँ छैन। बसिरहेको चाहिँ यदि बसिरहेको छ भन्ने भने क्लेशमाथि गएर के दृष्टि हुन्छ? के दृष्टि हुन्छ? सत सत दृष्टि, तत्तरा दृष्टि। के दृष्टि हो? सत्काय भनेको त जान्नुहुन्छ होइन? सत्काय भनेको के हो? तकाय भनेको के हो? तकाया भनेको के हो? तकाया सत्काय भनेको सन्तो कायो सकायो ठेन्ठे स्यासा सिनेरे दबट्यादि तकाया। साँच्चै प्रष्ट रूपमा भइएको स्वभाव के हो? अहिले यो हात सत्काय हो कि होइन? हात सत्काय हो कि होइन? यो हात हो, यिनी रौँ हात हो, यो छाला हात हो, त्यसो भए यहाँका नसा हात हो, यहाँको रगत हात हो, मासु चाहिँ हात हो त। अच्छा, हड्डी चाहिँ हात हो, दुईटा हड्डीलाई बिचमा जोडिदिने मासु चाहिँ हात हो। सकियो। अघि त यो ठेङ ठेङ स्यासा छ भन्नुभएको थियो, खोइ बताउनुहोस् त, छ? त्यसो भए यो सत्काय हो, सत्काय यो हो, यो के हो? हात। हात सत्काय हो। हात अरू हो कि प्रज्ञप्ति हो? परमार्थ अनुसारले प्रष्ट भइएकालाई के भनिन्छ? सत्काय। परमार्थ अनुसार, परमार्थ भने त जान्नु हो नि, परमा भन्ने जान्नुहुन्छ होइन? परमा भन्ने के हो? परमार्थ भनेको के हो?
परम्मा भनेको साँच्चै भएको धर्मलाई परमार्थ। परमार्थ भनेको साँच्चै भएको धर्म। अहिले अब यहाँ अहिले दुख्यो, चिमार्दा के भयो? हो, यो दुखेको छ कि छैन? दुखेको छ कि छैन? त्यसो चिमार्नुहोस् त के हुन्छ? यो दुखेको छ कि छैन? मैले अहिले तपाईँहरूलाई नित्य कि अनित्य भनेर सोधेको छैन है। अहिले परमार्थलाई यहाँ सत्कायलाई बताउनका लागि चिमट्नुहोस् त के भयो? दुख्यो। हो, यो दुखेको हात हो? दुखेको हात हो? दुखेको छ कि छैन? अहिले दुखेको छ कि छैन? छैन भन्यो भने त यहाँ लौराले पिटेर विचार गर्न पर्यो नि, ऐया आउँछ कि आउँदैन? दुखेको छ कि छैन? आँखाले हेर्नुहोस् त छ, आँखाले हेर्दा देखिन्छ, तर दुख्न त दुखेछ कि दुखेको छैन? हेर्नुहोस् त देखिन्छ। दुखेको कस्तो हो त छाम्नुहोस् त, डल्लो भेटिन्छ कि साह्रो भेटिन्छ कि गिलो भेटिन्छ कि कस्तो भेटिन्छ? त्यो दुखेकालाई यसो छाम्नुहोस् त कस्तो भेटिन्छ? भेटिन्छ कि भेटिन्न? चिलाएकालाई यसो छाम्नुहोस् त कस्तो छ? चिलाएको डल्लो हुन्छ, छाम्दा हुन्छ? त्यसो दुखेकालाई छाम्दा हुन्छ, तर दुखेको चाहिँ छ कि छैन? दुखेको चाहिँ छ कि छैन? दुखेको हात हो? हात होइन नि। अहिले यहाँ चिमट्यो, दुख्यो, दुखेको हात हो? दुखेको हात हो त? राम्रो ज्ञानले विवेक गर्नुहोस् है। दुखेको त छ हो। यो दुख्यो भन्ने बित्तिकै अघि दुखेको थियो, अघि पहिला दुखेको थियो पहिल्यै। त्यसो दुखेको अघि नै देखियो कि अहिलेको नयाँ हो? नयाँ उत्पत्ति भएको स्वभावलाई के खन्द भन्ने? रूप खन्द। रूपे खाण्डा सोधीमा फाउबिया भनेको के हो? फाउबिया भनेको के हो? उत्पत्ति भएको नि, पेसी भनेपछि बिग्रेको, फाउबिया भएको भनेको के हो? उत्पत्ति भएको, नयाँ उत्पत्ति भएको। फाउबिया पालीमा रूपति, अरे रूपति सीते नपे रूपति उड्ने नपे रूपति। चिसोले पनि फाउबिया नै हुन्छ, उत्पत्ति हुन्छ अरे, तातोले पनि उत्पत्ति हुन्छ अरे। एकम एक विरोधेन, एउटा एउटाको विरोधीले गर्दाखेरि, विरोधी स्वभावले गर्दाखेरि, विरोधी भन्ने जान्नुहुन्छ नि, एक एउटाको सान्झेम्बेटयाले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति हुने स्वभाव भएकालाई रूप खन्द। के खन्द? नयाँ उत्पत्ति भएको रूप उत्पत्ति हुँदाखेरि समूह जुटेकोलाई खन्द, रूप र खन्द जोड्दा रूप खन्द। के खन्द? अहिले दुखेको उत्पत्ति भएको, दुखेको नयाँ उत्पत्ति भएको के खन्द हो? दुखेकालाई राम्रो नराम्रो भनेर अनुभूति गर्ने भोग गरेको के खन्द हो? दुखेकालाई दुःख अनुभूति गरेको के खन्द हो? सन्चो भएकालाई सुख अनुभूति गरेको के खन्द हो? त्यस्तै दुख्यो, दुखेको ठाउँमा यहाँनिर हो दुख्यो, यहाँ दुखेको, यहाँ दुखेको भनेर सम्झिने के खन्द हो? सम्झिने के खन्द हो? दुखेकोलाई पनि सम्झेको छ कि छैन? अनि यही ठाउँमा हो यहाँ भनेर एक एक दुख्नलाई एउटा दुखाइबाट एउटा दुखाइ, एउटा दुखाइबाट एउटा दुखाइ नयाँ नयाँ बनाइराख्ने के खन्द हो? संस्कार खन्द। दुख्यो भनेर जान्ने के खन्द हो? त्यसो दुखेमा खन्द कति? दुखेमा खन्द कति? 5 खन्द। दुखेमा हात उत्पत्ति भयो, हातमा पनि दुखेको हो कि दुखेकामा हात हो? दुखेकामा हात हो कि हातमा दुखेको? अहिले यो यहाँनिर यहाँ चिमटो यहाँ ठोक्यो, अहिले यो चाहिँ के हो? यो काय। के हो? काय। अनि यहाँ ठोकेको चाहिँ के ठोक्यो? के ठोक्यो? रूप त आँखामा ठोकिन्छ। के ठोक्यो? अहिले ठिक भन्नुभयो उपासिकाले। ठोकेको के हो? फटबा, फटब, स्पर्श। स्पर्श धातुमा पृथ्वी, तेज, वायु, के के हो? यिनी तीनटा स्पर्श धातु। अहिले पृथ्वी भनेको भारी ठोकिन्छ, हल्का ठोकिन्छ, चिसो ठोकिन्छ, तातो ठोकिन्छ, यसमा गिलो ठोकिन्छ, साह्रो ठोकिन्छ, कडा स्वभाव ठोकिन्छ, नरम स्वभाव ठोकिन्छ, घुच्याने स्वभाव ठोकिन्छ, बग्ने बग्ने ठोकिन्न, घुच्याउने स्वभाव ठोकिन्छ, अडाउने स्वभाव ठोकिन्छ। त्यसो हुँदा फट्ब भन्ने बित्तिकै पृथ्वी, तेज, वायु के के हो? हो, यसलाई फट्ब धातु। अहिले यहाँ कायमा फट्ब ठोक्यो, नजान्ने भने त हातमा अम्लो ठोक्यो, हातमा कटौरो ठोक्यो। वास्तवमा कटौरो ठोकिन्छ कि फट्ब ठोकिन्छ? हो, यो सारो पृथ्वी हो। पृथ्वी के हो? फट्ब धातु। के हो? फट्ब धातु। गिलो पृथ्वी फट्ब धातु, चिसो फट्ब धातु तेज हो, तातो फट्ब धातु तेज हो। हो, यो फट्ब भनेको चाहिँ पृथ्वी, तेज, वायु हो। यो फट्ब धातु कायमा ठोकेर यहाँ उत्पत्ति भएको मात्रै छ। हात हो, हातमा पनि ठोकिन्छ, हातमा ठोकिन्छ त ठोकिने कहाँ हो? कायमा। ठोकिने कहाँ हो? के ठोकेको हो? फट्ब। रूप ठोकिने कहाँ हो? रूप ठोकिने कहाँ हो? आँखामा। आँखामा, आँखाको पसादमा बाहिरको रूप आरम्भमा ठोकिन्छ र देख्ने मन। कानमा शब्द ठोकिन्छ र सुन्ने मन। नाकमा गन्ध ठोकिन्छ र गन्ध जान्ने मन। जिब्रोमा रस ठोकिन्छ र रस जान्ने मन। कायमा फट्ब ठोकिन्छ र अहिले दुख्ने, पोल्ने, चिलाउने, भारी हुने, फरफराउने, झमझमाउने, सिल्का हान्ने मन। र त्यस्तै गरी मनमा धम्म ठोकिन्छ र सोचाइ मन हो। यो ठोकिँदाखेरि बल्ल मन भयो। अहिले यहाँ हेर्नुहोस् है, चक्षुम च पटिच्च रूपे च उपजति चक्षु विज्ञान। चक्षु विज्ञान हुनको लागि चक्षुम च आँखा पनि हुन पर्यो, फट्बे च ठोकिने स्वभाव पनि हुन पर्यो। चक्षुम च पटिच्च चक्षुको कारणमा चक्षुमा तानिएर अरे चक्षुमा तानिएर अरे रूपे च रूप आरम्भण धातु पनि हुन पर्यो, चक्षायतन पनि हुन पर्यो, आँखाको पसाद रूप पनि हुन पर्यो, ठोकिने रूप पनि हुन पर्यो। चक्षुम च पटिच्च रूपे च उपजति चक्षु विज्ञान। चक्षु विज्ञान चक्षु विज्ञान पनि खण्ड उत्पत्ति हुन पर्यो। हो, यो चक्षुम रूप चक्षु विज्ञान हो, यिनी तीनटा जुटे भनेकालाई के भनेको? फस्स। के हो? तीर्णम संगति फस्सो, फस्स पचया वेदना, वेदना पचया तणहा। अरे तीर्णम यिनी तीनटा संगति जुटेकालाई के भन्छ? फस्स। तीनटा जुटेकालाई के भन्छ? अच्छा, फस्स। फस्स भएपछि बल्ल वेदना, वेदना भएपछि बल्ल तणहा। पहिले बसेको तणहा हो, पहिले यहाँ भित्र लुकेर बसेको छ छैन नि, पहिले बसेको पनि होइन अरे, पछि उत्पत्ति हुनेवाला पनि होइन। अहिले कारण जुट्दै गएको छ, त्यही कारणको आडबाट उत्पत्ति पनि भइ नै रहेको छ। बुझ्नुभएको छ? कारण पनि जुटेको छ, कारण जुट्दै गएको ठाउँमा उत्पत्ति पनि हुँदै जान्छ। अनि तृष्णा पनि हो, यो तृष्णालाई मैले मार्छु भनेर पहिले ढुकेर बसेर पनि हुन्न, हुन्छ त? हो, यो तृष्णालाई, यो अविद्यालाई, यो उपादानलाई अब चाहिँ मैले काट्छु भनेर ढुकेर बस्नु त छ छैन। ए छैन भनेर ढुक्क पर्नुहोस् त, फेरि के हुन्छ? आउँछ। ए छैन भनेर ढुक्क पर्न पनि भयो त? यो चाहिँ छ, मैले यसलाई चाहिँ मार्छु भनेर खोजेर पनि ए यो त छैन भनेर ढुक्कै पर्न पनि हुन्छ त? त्यसो कसो गर्ने? कसो गर्ने? अहिले छ भनेर त्यसलाई खोजी खोजी मार्छु भनेर पनि हुँदैन, छैन भनेर ढुक्कै पर्छु भनेर पनि हुँदैन। अप्ठ्यारो त छ कि छैन? तर आफू चाहिँ के हुन पर्यो? होसियारी चाहिँ हुन पर्यो, होसियारी चाहिँ हुन पर्यो। शील मार्ग तीनटा, समाधि मार्ग, प्रज्ञा मार्ग दुईटा, सबै कति अङ्गका मार्ग? 8 अङ्गका मार्ग हो। त्यो 8 अङ्गका मार्गले बस्नुपर्छ, ठक्क होसमा बस्नुपर्छ। होसमा बसिएन भनेदेखि त यिनी आउने स्वभावै हो क्लेशहरू। क्लेशहरू के को आड पाएर आउँछ भन्दाखेरि होसमा नबसेको प्रमाद भन्ने बेहोसको आडबाट आउँछन्। होसमा नबसेको व्यक्तिलाई, अम्माटम्मै बसेको व्यक्तिलाई चाहिँ क्लेशले राज गर्न पाउँछन्। जस्तै कि दुश्मन घुस्न पर्यो भनेदेखि दरमान निदाएको छ भने के हुन्छ? दरमान निदाएको छ भने दुश्मन घुस्छ। दरमान चाहिँ पुरा टाठो हिसाबले बसेको छ भने दुश्मन आउन सक्छन् त? सक्दैनन्। दरमान के हुन पर्यो? दरमान टाठो हुन पर्यो। टाठो हिसाबले बसिएको दरमान छ भनेदेखि दरमान टाठो छ भने कुनै दुश्मन आउन सक्दैनन्। त्यस्तै यहाँ भित्री दरमान पनि टाठो हुनपर्छ। भित्री धर्म पनि के हुनपर्छ? टाठो हुनपर्छ। र भित्री दरमान टाठो हुनको लागि के चाहिन्छ त भन्दा हिजो भनेका बोझङ्ग धर्मलाई बारम्बार आचरण गरिरहेको हुनुपर्छ। के धर्मलाई? बोझङ्ग धर्म। अहिले त अब यहाँ अतीतमा हेर्ने भनेदेखि अहिले यो अविद्या भने यो क्लेशबाट, संस्कार भन्ने यो कर्मबाट हो। यो अविद्याकै आधारमा तण्हा, उपादान अरू उनके क्लेश हुन्। यता संखार र भव अरू के कर्म हो। हो यो क्लेश र कर्मले गर्दा अहिले यहाँ शरीर मिल्यो। अहिले यहाँ 2 नम्बर कोठामा पचुपन्नमा यहाँ खन्द मिल्यो। अहिले फेरि यहीँबाट नै तण्हा, उपादान यो अरू के क्लेश हो, अविद्या यो अरू के क्लेश हो। यही क्लेशकै आधारबाट यहाँ कर्म भइदियो भनेदेखि फेरि यो अर्को जन्मको कारण बन्यो। अर्को जन्मको कारण अहिले यही तण्हाबाट जोडेर जान्छौँ। अहिले यहाँनिर अब तपाईँ हामी होसियारमा बस्न पर्ने चाहिँ यो बिचमा। अतीतको त अब कटेर आयो, अतीतकाल अब हेर्छु भनेर हुँदैन, हुन्छ त? अतीतबाट त यहाँ कट्यो कि कटेन? अतीतबाट त यहाँ कट्यो, यो अतीतलाई अब हेर्छु भनेर हुँदैन। र अहिले यहाँ हेर्न पर्ने चाहिँ पचुपन्नमा कहाँ हो? अहिले पचुपन्नमा वेदना पचया, वेदना पचया तण्हा। अहिले हो यो वेदना पनि केबाट आएको? फस्स हो। यो फस्स कहाँबाट आएको? सलायतन। सलायतन भन्नाले आँखा, कान, नाक, जिब्रो, शरीर, मन। भन्नुहोस् त, हो यसलाई के भनिन्छ? सलायतन। सलायतन आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। यो सलायतनको कारणले गर्दा यहाँ फस्स हुन्छ। आँखामा चक्षु सम्फस्स, कानमा शब्द पनि यता सोत सम्फस्स, यता नाकमा घ्राण, घ्राणमा गन्ध सम्फस्स, जिब्रोमा रस सम्फस्स, कायमा फट्ब सम्फस्स, मनमा धम्म सम्फस्स भनेर फस्स कति प्रकारका हुन्छन् यहाँ? हो यो फस्स मुताबिक यहाँ वेदना हुन्छ। यो चाहिँ अहिले पचुपन्नको तपाईँ हाम्रो शरीर हो। अहिले हो यो पचुपन्नको शरीर के बाट हो? अहिले यो के बाट हो? के वटबाट आएको? क्लेशबाट र कर्मवटबाट आएको। अहिले यो चाहिँ के बाट हो? अहिले विपाकबाट यो शरीर मात्रै त केही समस्या छैन, तर यो शरीरबाट फेरि यहाँ के बाट फेरि उत्पत्ति हुन्छ? क्लेशबाट, कर्मबाट। हो यो कर्मबाट के बाट आएको? क्लेशबाट चाहिँ के बाट आएको? विपाकबाट, यो शरीरबाट हो। यो शरीरबाट आएको यो क्लेशलाई शरीर र यो क्लेशको बीचमा ज्ञान हुन पर्यो। हो यो सन्धि तोड्न पर्छ। निर्वाण जाने बाटो नै अहिले यो शरीर र यो क्लेशको बीचबाट जाने। शरीर र क्लेशको बीचको बाटोलाई नै मध्यम मार्ग। के मार्ग भनिन्छ? मध्यम मार्ग। मध्यम मार्ग यो शरीरतिर पनि तानिँदैन। मध्यम मार्ग भनेको शरीरतिर पनि तानिँदैन, क्लेशतिर पनि ढल्किन्न। हो यो बीचमा, हो यो बीचमा जानिएको ज्ञान चाहिँ मध्यम मार्ग हो। अहिले जस्तै कि ध्यान गर्ने व्यक्तिमा आँखा, कान, नाक, जिब्रो, शरीर, मन सम्पूर्ण द्वार कतिवटा हुन्? 6 द्वार। होसियार गर्नुपर्ने नै यिनी 6 द्वारमा। 6 द्वारमा राम्रो प्रकारले आँखा चिम्म गरेर जस्तै होसियार गरेर बसिन्छ। पछि आँखा खोल्दाखेरि पनि त्यो होस चाहिँ भइ नै रहनुपर्छ। चक्षुद्वारमा, श्रोतद्वारमा, घानद्वारमा, जीवद्वारमा, कायद्वारमा, मनोद्वारमा। र होसियार गरेर यहाँ के चाहिँ देख्नुपर्छ त भन्दाखेरि तपाईँ हामीले अहिले हो यो खण्डलाई देख्नुपर्छ। अहिले विज्ञान नाम र सलायतन फस्स वेदना। अभिधर्मबाट हेर्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो यो खण्ड नै अरू हो कि सत्काय हो। सत्काय भनेको यो प्रष्ट भइएको खण्डलाई सत्काय। प्रष्ट रूपमा भएको खण्ड नै के हो? प्रष्ट रूपमा भएको खण्ड नै सत्काय भनेदेखि हो यो प्रष्ट रूपमा भएको सत्काय खण्डलाई रूप खण्ड प्रष्ट रूपमा छ सत्काय हो। वेदना खण्ड प्रष्ट छ सत्काय हो। संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड प्रष्ट छ सत्काय हो। तर यो प्रष्ट रूप छ, वेदना, संज्ञा, संस्कार, विज्ञान प्रष्ट छँदा छँदै पनि म हो, मेरो हो भनेर तानिएको अरू के दृष्टि हो। सही भएको प्रष्टमा भएकोलाई नजानिकन तानिएको चाहिँ के हो? हो यो दृष्टि हो।
हो यो दृष्टिले नतानिकन सत्कायलाई सत्काय अनुसारले जान्नु। अहिले जस्तै आँखामा रूप ठोकेर देख्ने खण्ड पञ्चखण्ड सत्काय, कानमा शब्द ठोकेर सुन्ने खण्ड कति खण्ड? सत्काय। यो पनि के हो? नाकमा गन्ध ठोकेर गन्ध जान्ने खण्ड कति हो? पञ्चखण्ड नै के हो? सत्काय। जस्तै जिब्रोमा रस ठोकेर उत्पत्ति हुने पञ्चखण्ड, कायमा फटफट ठोकेर अहिले जो यहाँ दुख्ने, पोल्ने, चिलाउने, भारी हुने यो अरू के सत्काय हो? दुख्यो, मेरा खुट्टा दुखे भन्ने बित्तिकै के आयो? दुख्यो, दुखेको खण्ड के हो? सत्काय। दुखेको कसलाई हो? म भन्ने बित्तिकै के आयो? खुट्टो भन्ने बित्तिकै के आयो? दृष्टि। बुझ्नुभयो अहिले? अहिले अब जो ध्यान बस्ने व्यक्तिहरूमा, मध्यम मार्ग आचरण गर्ने व्यक्तिहरूमा जब ध्यान बसेको बेलामा दुख्यो दुख्यो जान्दैनौ, दुख्यो भने दुखेकालाई मात्रै जान्दैनौ, खुट्टो भन्ने नलिनु, खुट्टो भन्ने बित्तिकै अरू भएको दृष्टि भयो। त्यसो हुँदा सत्कायलाई सत्काय अनुसारले जान्नुपर्छ। सत्कायलाई सत्काय अनुसारले जान्ने बित्तिकै सत्कायमा समुदय धम्मानुपसिवा, समुदय धम्मानुपसिव चित्तस्मे विहरति, वय धम्मानुपसिव चित्तस्मे विहरति। जस्तै चित्तलाई हेरे पनि समुदय भयो, रूपलाई हेरे पनि समुदय भयो, वेदना संज्ञा संस्कारलाई हेरे पनि समुदय भयो, उत्पत्ति विनाश। के हो? उत्पत्ति विनाश। जस्तै कि जब जब ध्यान लगाएर हेरियो भनेदेखि, ध्यान लगाएर हेर्दाखेरि विशेष तपाईँ हामीले मार्न पर्ने चाहिँ केलाई अरे? केलाई हो? क्लेशलाई। क्लेशलाई निभाइयो भने कर्म हुन्छ त? क्लेशलाई निभाइयो भने कर्म हुँदैन। अच्छा, क्लेशलाई निभाइयो भने कर्म हुँदैन भनेदेखि हो यो क्लेशलाई निभाउनको लागि क्लेश चाहिँ अब यो खण्डको छेउमै छ। के को छेउमा? अहिले यहाँ यो खण्डको छेउमै यहाँ क्लेश छ। अब क्लेशलाई निभाउन पर्यो भनेदेखि यहाँनिर बराबर अप्रमादी भएर जान्न पर्यो कि परेन? अप्रमादी भएर ज्ञानले जानिराख्नु पर्यो। हो यो ठाउँमा जब यो खण्ड जहाँ जहाँ उत्पत्ति हुन्छ त्यहीँ त्यहीँ ज्ञानले भूतम भूततो पश्यति अरे भयो भएकालाई हेर्दै राख्नु, बिग्रियो बिग्रेकालाई हेर्दै राख्नु, यहाँ जान्दै राख्नु, एकना जान्दै राख्ने भने यो खण्डको स्वभाव के हो? उत्पत्ति विनाश। के हो? जानेको के हो? ज्ञान। खण्ड के हो? उत्पत्ति विनाश। जानेको के हो? ज्ञान। चाहिँ हो यो बीचमा हुन्छ। हो यो खण्ड र हो यो क्लेशको बीचमा ज्ञान भइदिएकोले गर्दाखेरि हो यो क्लेश जोडिन पायो त, क्लेश जोडिन पायो त, क्लेश यहीँबाट काट्यो। क्लेश काटिने बित्तिकै तण्हा काट्यो, तण्हा काटिने बित्तिकै उपादान काट्यो, उपादान काटिने बित्तिकै कर्म हुन्छ त। क्लेशवट पहानेन कर्मवट पहिनमेव होति विपाकवट स अनुपादानातो नथि दानी पुनः भवति। क्लेशवटलाई मेटाइयो भने कर्मबाट मेटेरै जान्छ। क्लेश कर्म मेट्यो भने विपाकवट स फेरि अर्को विपाकबाट चाहिँ अनुपादानातो उत्पत्ति हुन नसकिकन नथि दानी पुनः भवति, फेरि जन्म हुँदैन। हुन्छ त? हुँदैन। फेरि जन्म नलिनको लागि तपाईँ हामीले के मेटाउनु पर्ने हो? क्लेशलाई। के मेटाउनु पर्ने हो? यो क्लेश कहाँबाट आएको अरे? शरीरबाट। अच्छा, शरीरबाट आएको भने यही शरीरमा होसियार गरिदिने बित्तिकै क्लेश हुन्छ त? यही शरीरमा होसियार गरिदिने बित्तिकै क्लेश हुँदैन। यो शरीरमा होसियार गर्ने भन्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यति छ द्वारमा। यतिमै होसियार गरिदिने। आँखामा जस्तै देख्ने मन उत्पत्ति भयो हेरिदिने, त्यसलाई उत्पत्ति विनाश भएको। कानमा शब्द ठोक्यो सुन्ने मन उत्पत्ति भयो हेरिदिने, त्यसलाई उत्पत्ति विनाश भएको। नाकमा गन्ध ठोक्यो, जिब्रामा रस ठोक्यो, जे जे ठोकिन्छ ठोकेको क्षणिकमा खण्ड उत्पत्ति हुन्छ। त्यही खण्डको आडबाट यिनी क्लेशहरू उत्पत्ति भएर आउँछन्। खण्डको आडबाट क्लेशहरू के भएर आउँछन्? जस्तै कि वेदना भयो भने वेदना पछि या तण्हा, त्यही खण्डले यता त्यो क्लेशलाई उपकार गर्छ। हुन त यो खण्डमा पहिले यहाँ क्लेश बसेको त। अहिले तपाईँ हाम्रो शरीर चाहिँ कति कोठामा हो? क्लेश चाहिँ कति कोठामा हो? क्लेश चाहिँ कति कोठामा हो? त्यसो पहिलेदेखि यहाँ क्लेश बसेको हो त? पहिलेदेखि बसेको हो त? यतापट्टि यहाँ पर्खेर बसेको छ त? कतिखेर यहाँ खण्ड उत्पत्ति हुन्छ र म गइजान्छु भनेर रुँगेर बसेको पनि छ त?
कारण जुट्दाखेरि जुटेको बेलामा उत्पत्ति हुन्छ, बुझ्नुभयो नि? कारण जुटे जुटे अनुसारले क्लेश उत्पत्ति हुन्छ। अनि विपश्यना योगीहरूले पनि होसियार बसेर जतिखेर कारण जुट्छ त्यतिखेर जान्दै जानु, जति कारण जुट्छ त्यतिमा ज्ञान भइदिइराख्यो भने क्लेश आउन पायो त? विपश्यना गर्ने भने अरू होइन, दरमान बसेको। के गरेको? दरमान निदाएको छैन, जागृति छ भनेदेखि जागृति दरमानले गर्दाखेरि कुनै क्लेश आउन पाउँदैन। त्यसो हुँदा विपश्यना भनेको अरू के दरमान हो। यिनी छे द्वारमा ठ्याक्कै होसियार गरो, होसियार गरो, सतीलाई पनि अभ्यास गर्दै गयो, उरियालाई अभ्यास गर्दै गयो, समाधिलाई अभ्यास गर्दै गयो। जब सती उरिया समाधि तेज हुँदै गयो, तेज हुँदै गयो भने पनि देख्दा सुन्दा, देख्दा सुन्दा, गन्ध जान्दा, रस जान्दा, कायमा उत्पत्ति हुँदा, मनमा उत्पत्ति हुँदा, जतिखेर उत्पत्ति भए पनि जान्दछ कि जान्दैन? उत्पत्तिमा जानिरहेको बेलामा उत्पत्ति भयो जानिरहेको छ भने जानेको अरू के ज्ञान हो? त्यतिखेर अविद्या भनेको अरू के नजान्नु हो? खण्डलाई नजानेको अविद्या, खण्डलाई नजानेको। अहिले हो यो खण्ड के सत्य हो? हो यो दुःखे अज्ञानम के हो? अविद्या। दुःख सत्यलाई नजानेको के हो? अच्छा, खण्डलाई नजानेको अविद्या हो भने खण्डलाई जान्ने बित्तिकै अविद्या छ? खण्डलाई नजानेको के हो? अविद्या। खण्डलाई नजानेको अविद्या, खण्डलाई जान्ने बित्तिकै अविद्या छ त? खण्डको कारणलाई नजानेको अविद्या, कारणलाई जान्ने बित्तिकै अविद्या छ त? अनित्य भइएको त्यो निरोध ठाउँलाई नजानेको अविद्या, जब अनित्य स्वभावलाई देखेर निरोधलाई देखियो भनेदेखि अविद्या छ त? सही बाटो यो हो भनेर नजानेको अविद्या। अहिले त उत्पत्ति बिना देख्दै दादा यही हो मार्ग सत्य भनेर जान्दाखेरि अविद्या छ त? अविद्या हट्यो। के भयो? अविद्या हट्ने बित्तिकै के आयो? ज्ञान। कुन मार्गमा आयो? मध्यम मार्गमा। कुन मार्गमा आयो? हो यो ज्ञान आउने बित्तिकै जब यहाँनिर मध्यम मार्ग हुने बित्तिकै अविद्या हट्यो। अविद्या अनुसारले पहिला त अब यो खण्डलाई नजान्दाखेरि म हो मेरो हो भनेर तानिन्थ्यो, तणहा मान मिथ्या दृष्टि यिनी आउँथे, तृष्णा पनि आउँथ्यो, अभिमान पनि आउँथ्यो, मिथ्या दृष्टि पनि आउँथ्यो। अहिले त सही जान्दाखेरि तृष्णा पनि छ त? तृष्णा अभिमान मिथ्या दृष्टि छ त? छैन। तृष्णा पनि छैन, अभिमान पनि छैन, मिथ्या दृष्टि पनि छैन। बिचमा अरू के मध्यम ज्ञान हो? मध्यम ज्ञान। जब यसरी बिचमा मध्यम ज्ञान आयो भनेदेखि क्लेशवट निभ्यो। के भयो? निभ्यो। जब निभेकोलाई यसरी मध्यम मार्गले अभ्यास गर्दै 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 गएपछि यो खण्डको स्वभावलाई जान्दै जान्दै यो खण्डको स्वभावलाई एकनास उसले जानिरहेको हुँदाखेरि खण्डको विषयमा छर्लङ्ग भएर जान्छ, परिन्यायले जान्दछ छुट्याएर। जब छुट्याएर जाने बित्तिकै यो खण्डमा इच्छा हुन्छ त? यस्तो जन्म फेरि पनि चाहियो भन्ने हुन्छ त? चाहिएन भन्दाखेरि खण्ड निभेर त्यो ठाउँमा के भेट्छ? निर्वाण। पहिलो पालि भेटे श्रोतापन्न, दोस्रो पालि भेटे सकृतगामी, तेस्रो पालि भेटे अनागामी, चौथो पालि भेटे अरहन्त। हो यो निर्वाण भेट्नलाई पनि पहिला क्लेशलाई पन्छाएर खण्डको स्वभावलाई सही जानेर खण्डमा दिगदारी भएर खण्डलाई त्याग्दाखेरि पहिलो निर्वाण भेट्छ कि भेट्दैन? हो यसरी क्लेश वट्टालाई हटाइदिएको छ भनेदेखि कर्म पनि क्लेश वट्टाका सँगसँगै कर्म पनि के भएर जान्छ? हटेर जान्छ। क्लेश वट्टा हट्यो भन्ने बित्तिकै कर्म पनि सँगसँगै हटेर जान्छ। र कर्म पनि सँगसँगै गयो भने विपाक शरीर फेरि मिल्छ त? अहिले यो शरीर पूर्वको क्लेश कर्मले अहिले मिल्यो, अहिलेको क्लेश कर्मले फेरि जन्म मिल्छ। र अहिलेको क्लेश कर्मलाई निभाइदिने हो भनेदेखि फेरि जन्म मिल्ने शरीर हुन्छ त? फेरि जन्म मिल्ने शरीर हुँदैन। अरे अहिलेको यो शरीर निभेपछि निभ्यो। जस्तै कि सलेदो सकियो भने के हुन्छ? सलेदो सकियो भने आगो निभ्छ। जस्तै कि आगो ममतीमा ममको आगोलाई के आगो भनिन्छ? मम बत्ती। के भनिन्छ? ममको बत्ती। त्यो तेल पनि निभ्यो, सकियो, सलेदो पनि सकियो भने आगो के हुन्छ? आगो निभ्यो। अरे त्यस्तै यो पनि अहिले यो सलेदो सकियो भनेदेखि आगो निभ्ने हुन्छ। सलेदो चाहिँ क्लेश कर्म के हो? क्लेश कर्म निभ्यो भनेदेखि फेरि अब जन्म छैन, छ त? फेरि जन्म नभएको अरूको निर्वाण हो।
यिनी तिनटै वट्ट निभे। तिनटै वट्टलाई त्यसरी तोड्न सकियो भनेदेखि चाहिँ यता निर्वाण। अहिले निर्वाण पाउन नसकेको केले गर्दा भन्दाखेरि तीन वट्टले, तीन वट्टमा घुम्नाले। क्लेश वट्ट कति अङ्ग? फेरि यसलाई आखिरी यसको निगाउँछौ भनौँ। क्लेश वट्ट कति अङ्ग हो? के के हो? अविद्या। कर्मवट्ट कति अङ्ग हो? कर्मवट्ट दुई अङ्ग, संखार र कर्म भव। विपाकवट्ट कति अङ्ग हो? 8 अङ्ग। के के भन्नुहोस् त? विज्ञान, क्लेशले कर्म हुन्छ, कर्मले शरीर हुन्छ। क्लेशले कर्म हुन्छ, कर्मले शरीर। त्यही शरीरबाट के उत्पत्ति हुन्छ? त्यही शरीरबाट क्लेश उत्पत्ति हुन्छ, यही क्लेशबाट कर्म हुन्छ, कर्मले फेरि शरीर। अहिले क्लेशलाई हटाइयो भनेदेखि, क्लेश वट्टलाई निभाइयो भन्ने बित्तिकै क्लेशबाट हुने कर्म अब हुन पाउँछ त? क्लेशलाई हटाइदिने बित्तिकै कर्मवट्ट पनि के हो? हटेर गयो कि भएन? कर्म निभ्ने बित्तिकै विपाक शरीर मिल्छ त? विपाक शरीर पनि फेरि अब यो परिनिर्वाण भएपछि यो शरीर फेरि वापिस मिल्छ त? शरीर दिलाउने क्लेश कर्म दुइटै निभ्यो भनेपछि शरीर फेरि बन्दैन। त्यसकारणले अब हो यो क्लेशलाई हटाउनको लागि पनि के चाहियो? के चाहियो? क्लेश भनेको यही शरीरबाट उत्पत्ति हुने अविद्या, तण्हा, उपादान। अविद्या भनेको सही सत्यलाई नजानेको अविद्या, सही परमार्थ खण्डलाई नजानेको अविद्या, नजान्दाखेरि इच्छा गरेको मन पर्यो तानियो, इच्छा गरेको तण्हा, त्यो इच्छामा तानिएको उपादान हो। नि तीनटा क्लेश छन्। हो यो तीनटा क्लेशलाई यो शरीरलाई नजानेको अविद्या, जान्दैन बित्तिकै अविद्या छ त? हो यो दुःख सत्यलाई नजानेको के हो? अविद्या। दुःख सत्यलाई छर्लङ्ग जान्ने भने अविद्या छ त? अहिले दुःख सत्यलाई नजान्नाले यो शरीर यस्तो भयो भने त, उस्तो भयो भने त, यस्तो चाहियो उस्तो चाहियो भनेर तानिने अरू के तण्हा हो? शरीरलाई दुःख सत्य भनेर छर्लङ्ग जानेपछि तानिने तण्हा पनि आउँछ त? तण्हाकै आडबाट उत्पत्ति हुने उपादान, आउने उपादान जब इच्छा नै छैन भने तानिने आसक्ति हुने आउँछ त? क्लेशकै कारणबाट क्लेशको आडबाट केबाट हुन्थ्यो? कर्मबाट। अहिले क्लेश नै छैन भने कर्मबाट हुन पाउँछ त? कर्मबाट पनि निभ्यो। क्लेश कर्म दुइटै निभ्यो भने विपाक शरीर मिल्छ त? विपाक शरीर पनि के भयो? विपाक शरीर पनि निभ्यो। अब के रह्यो? के रह्यो? दुःख र दुःखको कारण जति सबै निभ्यो। अब सुख र सुखलाई साक्षात्कार गरेको मार्ग मात्रै हो। सुख निर्वाण र सुखलाई साक्षात्कार गरेको मार्ग के हो? मार्ग ज्ञान त्यति भयो। अब यो मार्ग ज्ञान पनि संस्कार, यो पनि अनित्य। मार्ग ज्ञानका पछि के आउँछ? फल ज्ञान। के आउँछ? त्यहाँभरि जीवनभरि त अरहन्तहरूमा पनि फल समापत फल ज्ञानले हुन्छ कि हुन्न? पछि परिनिर्वाण रहँदाखेरि जाँदाखेरि त मार्ग ज्ञान फल ज्ञान पनि संस्कार, यो पनि के हो? अनित्य। के हो? अन्तिम रह्यो एको धम्म शान्ति मात्रै। के रह्यो? हो त्यो शान्तिको लागि योगीहरू राम्रो गरे यो खण्डको कारण कार्यलाई बुझेर कोसिस गर्नुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।